नहोस्। यहाँ भोलि मेयरजी पछाडि पनि अरू अरूको पाला पनि आउला, त जसको पाला भए पनि यो चाहिँ अब विचारै नमिल्ने, सिद्धान्त नमिल्नेहरूको चाहिँ त्यो अत्यन्तै नजिकै भएको हुनाले त्यहाँबाट निस्किँदा निस्किदिएका मान्छे र यताबाट निस्किदिएका मान्छेको द्वन्द्व हुने अवस्था आयो। र मेयरजीको आज देश विदेशमा धरानको मेयर भनिसकेपछि अत्यन्तै कर्मठ, काम गर्ने, एकदम स्वच्छ सही भएको भनेर सबैले चिनेका छन्। यो विषयले गर्दा आज कति मान्छेले युट्युब आदि आदिमा चाहिँ मेयरजीलाई जोडिरहेका छन्। त्यसो हुँदाखेरि मेयरजीले अहिले पनि यसमा अलिकति गम्भीरतासित के विचार गर्नुपर्दछ भने भोलिका दिनमा पनि हिजो हामीले चारैतिर यो नाकाहरू बन्द गरे तापनि कोण सभामा बोलेका वक्ताहरूले देख्नुभयो, धार्मिक गुरुहरूले बोलेको देख्नुभयो, कुनै न कुनै बेलामा उनीहरू चाहिँ हिंसात्मक तरिकाले गतिविधिले हुनसक्छ। त्यो बिचमा एउटा राम्रो नराम्रो मान्छे त आउँछन् नि, हेर्नुहोस् जस्तो धरानमा राम्रो कुरा हुँदाहुँदै त्यो एउटा गोरुको काण्डा ल्याएर फेरि त्यहाँ पनि कहाँ कहाँ चाहिँ मेयरजीको कुरा त्यो ल्याएर आयो, तर मेयरजी त्यसमा समावेश हुनुहुन्न भन्ने कुरा हामीलाई त विश्वास छ। र त्यस्तै दुई चारवटा फटाहरूले चाहिँ मेयरजीलाई पनि फेरि त्यहाँ चाहिँ फेरि मिलाउन खोज्ने भएको हुनाले हाम्रो सबैभन्दा अनुरोध के छ भने गोपाल मन्दिर एउटा पवित्र स्थान हो र गोपाल मन्दिर र त्यो चाहिँ अत्यन्तै नजिक दूरीमा भएको छन् र पौराणिक भूमिको छेउमा उहाँहरूले टार्गेट गर्नुको अर्थ आज उहाँहरू जस्तो पवित्र मनका भोलि अरू नआउन पनि सक्छन्। त्यसमा त त्यसलाई चाहिँ भरिसके स्थानान्तरण गरिदिनु नै सबैभन्दा चाहिँ उत्तम हुनेछ र मेयरजीको पनि प्रतिष्ठा बच्नेछ, हाम्रो धरान नगरको पनि प्रतिष्ठा बच्नेछ। किनभने त्यहाँ चाहिँ सिफारिस नलिकन, नक्सा नबनाइकन सुरुमा चाहिँ एउटा होटल बनाउँछु भनेर चाहिँ सुरु गरेको चिजलाई पछि गएर चाहिँ रातारात त्यो चाहिँ क्रस चिन्ह हालियो भनेर आज विजयपुरका तमाम मान्छेहरू बोलिरहेको हुनाले त्यो काम चाहिँ त्यस्तो गर्नु हुँदैन थियो भन्ने कुरो अनुरोध गर्दै मेरा दुईटा शब्द मैले यिनी राखेँ। धन्यवाद।
किन मैले चाहिँ बुझेको छु। यहाँनिर गोपाल मन्दिर हुने कि बालगोपाल मन्दिर हुने भन्ने कुरा पनि पहिला म अभियानको क्रममा पनि मलाई त्यो विषयमा जानकारी थियो, त्यस्तो भइराखेको छ भन्ने कुराहरू। अनि धेरै लामो समय मुद्दा पनि तपाईँहरू लड्नु भएछ होइन। अब यी सम्पूर्ण कुराहरू तपाईँहरूलाई राम्ररी जानकारी छँदैछ। र अहिले चाहिँ तपाईँहरूले अब तपाईँहरूको मैले पूर्ण पाठ त हेरेको छैन त्यसको होइन, हामीले मुद्दा जित्यौँ भन्ने तपाईँहरूले भनिराख्नु भएको छ र तपाईँहरूको धारणा चाहिँ के छ त होइन भनेर मैले बुझ्न चाहेको हो। यसमा अब यो विषयमा पहलै गरेन भनेर थुप्रै मान्छेले मलाई आरोप लगाउने होइन, मुर्दाबाद भन्नेदेखि लिएर अहिले अब अनेक भइराखेको छ, यहाँहरूलाई थाहा छँदैछ। त्यो दुईवटा समिति बिचको तपाईँहरूको टसल अब अन्त्य भएको हो।
छैन,
त्यो दुईवटा समितिहरू छ नि तपाईँहरूको, बालगोपाल समिति या चाहिँ गोपाल समिति भन्ने,
अब
अर्को शिवशक्ति केन्द्र त
यसमा चाहिँ
शिवशक्ति चाहिँ केन्द्र हो।
शिवशक्ति केन्द्र हो, त्यो अलग्गै हुन्छ, तिनीहरू
ए ए ए
होइन, म त्यसको लागि म भन्छु, यो बालको कुरै ननिकाल्नु।
अलग्गै बस्छ है, त्यो भन्नु पर्दैन, अलग्गै बस्छ।
त्यो बाललाई 4 वर्ष अगाडि नै यहाँ हुँदैन छैन भनेर आदेश भइसकेको छ होइन।
होइन
अब फेरि अस्ति जेठ 22 गते गोपाल मन्दिर हो भनेर चाहिँ भएको छ, त्यसको पूर्ण पाठ आउनु बाँकी छ। बालको कुरै निकाल्ने काम छैन, सबैले ननिकाले हुन्छ।
होइन, मैले मैले
यो तपाईँहरू सबैले म अनुरोध गर्छु, यो बालको कुरा गर्दा चाहिँ
त्यो अर्को एजेन्डामा कुरा गर्नुपर्ने छ, त्यो फेरि उता मिसिन्छ कि
मैले
अदालतको अपहेलना हुन्छ। बालको कुरा निकाल्ने होइन, या कसैले निकाल्ने होइन, त्यहाँबाट स्थापित हुनुपर्छ।
मैले
त्यो भइसकेको पनि हो पहिले पनि।
मैले मैले ठिक छ, मैले सुन्नु न, मैले यहाँहरूलाई बोलाउनुको कारण चाहिँ अस्ति जुन यो विषयमा हुजुर बाजुर गर्नु आउनुभएको समूह चाहिँ तपाईँहरूको थिएन क्या होइन,
तर हामीहरू चाहिँ पूर्ण पाठ पर्खिरहेको छौँ, पूर्ण पाठ पर्खेको हो हामीले।
ठिक
त्यो समूह तपाईँहरूको थिएन, अर्कै समूहले हुजुर बाजुर गरेको थियो होइन। म कहाँ आउनेहरू त तपाईँहरू हुनुहुन्न थियो।
हो।
कतिखेर आएको?
अब भनिसकेपछि अब यहाँहरूको कुरा सुन्दाखेरि मैले के बुझेँ त भन्दाखेरि यहाँहरूकै अब होइन मुखबाट मैले सुनिरहेको छु।
ए, अर्को नम्बरबाट आएर।
अब त्यो समिति लिगल समिति होइन होइन, लिगल समिति वैधानिक समिति अब सर्वोच्चले निर्णय नै गरिसक्यो भनेर अहिले भर्खर हाम्रो अध्यक्ष दिदीले भनिसक्नु भएको छ।
पूर्णिमा दिदी
भनिसकेपछि तपाईँहरूको समिति चाहिँ निर्णय के अरे तपाईँको आधिकारिक समिति रहेछ। भनिसकेपछि यो विषयमा मैले कोहीसँग डेलिगेसन गर्ने हो भने मैले यो के अरे यो विषयमा मलाई अलिकति बिलखबन्द पनि थियो के, त्यसले गर्दा मैले दोस्रो भेट पनि मैले खासै नराखेको।
त्योसँग मिलेन, अघि पहिलो भेटमा मिलेन कुरा होइन, अलिकति चर्काचर्की पर्ने स्थिति पनि भइदियो। अनि कुन चाहिँ समिति चाहिँ खासमा चाहिँ आधिकारिक समिति हो त भन्ने पनि अब मैले बुझ्नुपर्ने थियो। भनेपछि यो समितिलाई चाहिँ आधिकारिक समिति मैले बुझ्नुपर्ने रहेछ, होइन त?
हो,
हजुर
ल ठिक छ।
अदालतले भनौँ
हजुर हजुर।
अब भनिसकेपछि तपाईँहरूसँग तपाईँहरूको चाहिँ धारणा के छ त भनेर मैले बुझ्न चाहेको। अब यो विषय यत्रो ठुलो हङ्गामा भइसकेपछि अब धरानको मात्रै विषय बनेन, त्यसले गर्दाखेरि तपाईँहरूको यो छलफल चाहिँ खुला राखिदिउँ भनेर मैले पत्रकार साथीहरूलाई पनि एक दुईजनालाई चाहिँ मैले बोलाएको छु। यसलाई अन्यथा मान्नु पनि पर्दैन। ठिक छ, अब यहाँहरूको मनसाय मैले बुझेँ होइन।
छैन छैन, उहाँहरूले सुन्नै पर्छ,
अब केही डायलगहरू गर्दै जाउँ। अब मैले उतापट्टिको समितिलाई बोलाउनु परेन होइन त यो विषयमा?
पऱ्यो
ठिक छ, छैन, ठिक छ, यही बुझ्नु थियो र यहाँहरूको पनि मनसाय बुझियो।
आवश्यकै छैन।
अब पब्लिकले पनि बुझ्नु पनि भयो होला, उहाँहरूको पनि के छ भन्ने पनि बुझियो। ठिक छ, यहाँहरूको समयको लागि धन्यवाद। फेरि एक दिन होइन अर्कै तहमा छलफल है हुन्छ। अब चाहिँ हामी अर्को तहमा छलफल गर्दा चाहिँ होइन
बुँदागत रूपमा।
बुँदागत रूपमा पनि गरौँ र अन्य कुराहरू पनि है त।
मेयर साहब, एउटा सानो एउटा कुरा राख्नुपर्छ।
धन्यवाद। भन्नु
अब यो हाम्रो यो विषय हजुर
होइन, यस्तो भयो, मैले यहाँहरूलाई उ गर्नुको कारण नि बाहिरको मान्छेहरूले धेरै चासो दियो, तर खासमा आधिकारिक व्यक्ति चाहिँ को हो भन्ने पनि मलाई पहिला चाहिँ थाहा थिएन क्या। दुईवटा समितिले क्लेम गरेको छ, एउटा
हजुर, हजुरले ठिक पहिचान गर्नुभयो। खास चाहिँ हामी दुई पक्ष नै हो होइन, हामी दुई पक्ष भन्दा हाम्रो इस्टर्न बिलिभर चर्च र उहाँहरू नै हो खासमा होइन। र हजुर
गोपाल मन्दिर नै हो। 50, 51, 52 सालमा दर्ता भएको संस्था हो यो गोपाल।
र हामी हाम्रो क्रिस्चियन समाजको तर्फबाट हाम्रो मेयर साहबसँग हामी माफी चाहन्छौँ कि यहाँलाई चाहिँ अब धेरै पटक चाहिँ पास्टर हो, क्रिस्चियन हो भनेर आक्षेपहरू आयो होइन। यसमा अब हामीले त थाहा छैन, यो कुनै पनि धरानको कुनै पनि चर्चको बहीमा खातामा नाम खोज्यो भने अब हर्क साम्पाङ राई चाहिँ क्रिस्चियन हो भन्ने कुरा काहीँ पनि पुष्टि हुँदैन। र यहाँप्रति एकदमै हामी क्षमा प्रार्थी छौँ हाम्रो समाजको तर्फबाट। र यहाँप्रति जुन प्रकारको एउटा अहिले टिका टिप्पणीहरू हुन्छ होइन, र सबैको तर्फबाट म एकदमै क्षमा चाहन्छु, माफी चाहन्छु है त।
होइन, तपाईँहरूले माफी
हस्, धन्यवाद।
यहाँ अलिकति 2 मिनट कुरा राखौँ न,
माग्नु।
म अलिकति बोल्छु।
उहाँको कुरा लिइदिनुहोस् न, उहाँ नै हाम्रो सदस्य हुनुहुन्छ।
हजुर नमस्कार, म रत्नमणि राई, गोपाल मन्दिरको संस्थापक सदस्य। यहाँहरूले माफी मागिसक्नु भएको छ। हामी गोपाल मन्दिरलाई के भनिरहेछ भने नि, तिमीहरूले चर्च त्यहाँ राख्न देऊ भनेर हामीलाई पनि भनेको छ। यो सत्य तथ्य कुराहरू प्रमाण नै पुऱ्याउनु पर्छ भने पनि म पुऱ्याउँछु। के आदर्श हामीले दिएको, हामीले माइनोरिटी गरेको छौँ कि, हामीले के गरेको छौँ कि, कहाँ हामीले त्यसरी गरेको छौँ भनेर कोही साथीहरूसँग हामीले गरेका छौँ होला। यहाँहरूले सद्भाव, हाम्रो धरान नगरवासीहरू, धरानको जनताहरू बहुभाषी बहुसांस्कृतिक हरेक रूपमा छौँ, तथापि पनि अहिले हामीलाई त्यस्तो किसिमले गएको छ। र गोपाल मन्दिरले यहाँहरूलाई त्यहाँ आऊ पनि भनेको होइन, त्यहाँ जाऊ भनेको पनि होइन। हामी आफ्नो तरिकाले गोपाल मन्दिरको अस्तित्व कसरी स्थायित्व राख्नुपर्छ र त्यो राख्दाखेरिको अवस्थामा के गर्नुपर्छ भन्ने कानुनी प्रावधानमा गएर अहिले आधिकारिक रूपमा हाम्रो आधिकारिक हाम्रो अध्यक्ष पूर्णिमा राई अनि हाम्रो सहसचिव सचिव गुरुहरूले चाहिँ भनिसक्नु भएको छ।
कार्यक्रम टिपाइदिनु हुन्छ, कार्यक्रम टिपाइदिनु हुन्छ।
हामी अहिले आधिकारिक रूपमा छौँ र हामी के भन्न चाहन्छौँ भने यहाँहरूले अथवा मैले बुझेअनुसार उनीहरूले मलाई त्यो भनेपछि उनीहरूसँगको छलफलमा पनि, ती साथीहरूसँगको छलफलमा पनि यहाँ नगरपालिकाले यो मिडिया मार्फत पनि म उहाँहरूको कुरा जस्ताको तस्तै म राख्न चाहन्छु। यो मेयरले दिने होइन, यहाँ स्वीकृति दिने होइन अथवा हरेक कुरो दिने होइन। कसले दिनुपर्छ भने सिडिओले दिनुपर्छ अरे। सिडिओले दिइसकेपछि, स्वीकृति लिइसकेपछि धरान नगरपालिकामा पास हुनुपर्छ, वडामा पास हुनुपर्छ। अनि हामीले पनि थाहा पाएको, एउटा बुझेको र हामीले अनुभव गरेको, learning to doing, doing to learning, learning to doing, doing to learning, सिकेर गरेर गरेर सिक्ने। कुनै पनि ठाउँमा, कुनै पनि गाउँमा आफ्नो घर बनाउँदा पल्लोपट्टिको छिमेकी, वल्लोपट्टिको छिमेकी, तल्लोपट्टिको छिमेकी, उतापट्टिको छिमेकीको स्वीकृति लिएर आफ्नो घर त निर्माण गर्नुपर्छ भने अब यहाँहरूले माफी माग्नुभएको छ। तर हामीलाई यो मिडिया मार्फत के भन्न चाहन्छु भने हामी गोपाल मन्दिरका सदस्यहरूलाई, पदाधिकारीहरूलाई तपाईँहरूले गर्दा त्यहाँ चाहिँ चर्च आयो भनेर चाहिँ नभनिदिनु होला। अब यति त्यसरी भन्नुहुन्छ भने आधिकारिक कुरो लिनुहोस्, नभए तपाईँहरूसँग पनि हामी प्रतिकार गर्न अगाडि बढ्छौँ भन्दै म यहाँ मिडिया मार्फत यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। सम्पूर्ण भनौँ हामीसँग छलफल गर्नु भने हामीले उहाँहरूलाई चर्च ल्याएको होइन, हामीलाई थाहा पनि भएन, केही पनि थाहा भएन। अब वडा अध्यक्षलाई त थाहा भएन भने टोल छिमेकलाई त त्यस्तो यहाँहरूले भन्नुहुँदैछ, गजिया गोटी खानेहरूले त अब यहाँ आयो भने तपाईँहरू आउँदा ठिक हुन्छ भनेर तपाईँहरूले भन्नुहुँदैछ भने हामीलाई त त्यो कहाँ के गोपाल मन्दिर चाहिँ स्थापना गराउनु सकिन्छ कि सकिँदैन भन्ने ठुलो चिन्ता। 11 र 12 वर्षसम्म मुद्दा लडियो, ठाउँमा जग्गा हेरियो, खोजियो, त्यस्तो किसिमको छन्। र फेरि पनि मैले बिन्ती गरेर भने सम्पूर्णलाई हामी गोपाल मन्दिरहरू चाहिँ यस्तो पवित्र मन्दिर हौँ, हामी त्यहाँ चाहिँ जहिले पनि गोपाल मन्दिरलाई संस्थापन गर्न खोज्ने हो। ओम शिव शक्ति कल्याणी मातालाई पनि हामी नमस्कार गर्छौँ, तर उहाँलाई त्यही ठाउँमा चाहिँ होइन, एउटाको अस्तित्व खोसेर अर्काको अस्तित्व चाहिँ एउटाको अस्तित्व दायाँ बायाँ गरेर अर्का एउटा अस्तित्व चाहिँ राख्नु हुँदैन भन्ने मानसिकता। उहाँलाई ओम शिव शक्ति कल्याणी मातालाई कुनै ठाउँमा स्थापना गरौँ भन्ने मेरो धारणा हो। तर उहाँ चाहिँ गोपाल मन्दिरलाई चाहिँ विस्थापित गरेर ओम शिव शक्ति कल्याणी माता त्यहाँ स्थापित हुन्छ भने त्यसको चाहिँ फेरि यही मिडिया मार्फत म कडा भर्सना गर्न चाहन्छु र त्यसको जे जस्तो प्रतिकार गर्नु परे पनि म तयारी छु भन्ने कुरो म यहाँहरूबाट नमस्कार गर्दै मैले सम्पूर्णलाई यो जानकारी गराउँदछु। हस्, धन्यवाद।
सबैलाई नमस्कार। हाम्रो मेयर साहब, हाम्रो गोपाल मन्दिरको अध्यक्ष, सञ्चालक समिति र हाम्रो सम्पूर्ण हाम्रो जुन टिमलाई पनि नमस्कार छ। सत्य कुरा बोल्नु पर्दाखेरि चाहिँ सत्य कुरा बोल्नुपर्छ। हाम्रो जब त्यो ठाउँमा उद्घाटनको दिन हामीले त्यहाँनिर पुजारीहरूलाई नि बोलायौँ, छिमेकीहरूलाई नि बोलायौँ। अनि त्यहाँनिर बोलाउँदाखेरि हामीले प्रार्थना गरेको फोटो छ, पुजारीको पनि त्यहाँनिर फोटो छ। हाम्रो पुजारी गोपाल मन्दिरको पुजारी हुनुहुन्छ। हामीले त्यो त्यहाँनिर बस्दाखेरि हामी सबै छिमेकीलाई बोलाएर त्यो उद्घाटन गर्दाखेरि हामीले त्यो उद्घाटन गर्दाखेरि छिमेकीहरूलाई बोलाएको छ, त्यहाँ छिमेकीको फोटो छ। गोपाल मन्दिरको पुजारी जुन प्रकाश खनाल हुनुहुन्थ्यो उहाँ पनि फोटो छ त्यहाँनिर हो कि। र भनेदेखि हामीले त्यहाँ कसैलाई थाहा नदिकन त्यो बनाएको कुरा होइन, किनभने चर्च जस्तो एउटा मन्दिर जस्तो एउटा गुम्बा जस्तो बनाउने कुराहरू, मस्जिद जस्तो बनाउने कुराहरूमा चाहिँ त्यसरी सट्याक सुटुक हुँदैन। त्यस कारण झुट्टो बोल्नु पनि हुँदैन। सायद हाम्रो पूर्णिमा दिदीले थाहा पाउनु त्यो, किनभने लास्टमा हाम्रो आधी बनाइसकेपछि मात्रै आइपुग्नु भएको थियो, उहाँलाई थाहा भएन होला। र त्यसो हुनाले कतिपय चाहिँ किनभने झुट्टो बोलेर के अरे कतिपय कुरा चाहिँ हामी धेरै झुट्टो बोल्नुभन्दा सत्य कुरा चाहिँ बोल्नु चाहिँ ठिक हुन्छ। र त्यसो हुनाले गर्दाखेरि हामीले त्यो जुन चर्च हाम्रो त्यो पारिपट्टि 200 मिटर पारिपट्टिबाट वारी ल्याएको हो कि हामीले भाडामा धेरै भाडामा बस्यौँ, दुःख थियो र त्यहाँ जग्गा चाहिँ हाम्रै विश्वासीले हामीलाई दिएपछि हामीले बनायौँ। र त्यसो हुनाले मलाई जहाँसम्म लाग्छ कि हामी सबै हिन्दू, सबै मुस्लिम, सबै धर्म संस्कारको एक अर्काको आदर, एक अर्काको सम्मान, एक अर्कालाई उ गरेर हामी चाहिँ बस्छौँ। र अहिलेसम्म हामी क्रिस्चियनहरू कुनै ठाउँमा मन्दिरको छेउमा पनि हामीले त्यस्तो किसिमको झगडाहरू, वादविवादहरू चर्चबाट ल्याएको छैन, ल्याउँदा नि ल्याउँदैनौँ। र मन्दिरलाई या गुम्बालाई या मस्जिदलाई हामी क्रिस्चियनहरूले, चर्चहरूले चाहिँ आदर सम्मान गरेर उहाँहरूलाई कुनै पनि हामी क्रिस्चियनबाट हाम्रो चर्चबाट चाहिँ चोट पुर्याउने काम चाहिँ हामी गर्दैनौँ। र आदर सम्मान साथ जसरी हामीले अहिले पनि जुन जुन ठाउँमा धेरै ठाउँमा चाहिँ मन्दिर के अरे भयो, विराटनगरमा चाहिँ मन्दिर र त्यहाँ मस्जिद त्यहाँ नजिकै छ। अनि यस्ता यस्ता धेरै ठाउँमा चर्च र मन्दिरहरू नजिकै छन्। र त्यस्तै जहाँ धेरै ठाउँमा त्यस्तो त्योभन्दा पनि अझ हामीले चाहिँ किनभने पाठ धेरै सिकेका हुनाले अरू पनि अझ राम्रोसँगले कुनै किसिमको वाद विवाद, कुनै किसिमको झाइ झगडा, कसैलाई चोट पर्ने कुरा चाहिँ हामीले गर्दैनौँ र राम्रो हुँदै जान्छौँ भन्ने विश्वास छ। नमस्ते।
बसेरै बोलेँ ल यतिकै। यहाँ मान्नुपर्ने सम्पूर्णजनाहरूमा मेरो तर्फबाट नमस्कार। म त्यो चर्चको सदस्य भएको हैसियतले म चाहिँ के भन्छु भन्दाखेरि अब विविध विवादास्पद कुराहरू त अगाडि आइसकेको छ जो छ होइन। अब यहाँ कतिवटा कुरा प्रश्न भइसक्यो। अनि जो गोपाल मन्दिर पक्ष हुनुहुन्छ उहाँहरूसँग अब जति हाम्रो अहिलेसम्मको रिलेसन छ त्यो एकदम स्ट्रङ रिलेसन छ जहाँसम्म मलाई लाग्छ। तर अहिले अब कुरा कहाँ आयो भन्दाखेरि अब म मेन पोइन्टमै गएँ डाइरेक्ट। तपाईँको यो अलिकति के भन्छ स्थानान्तरणकै कुराहरू आयो नि, त्यो चाहिँ अलिकति कस्तो जस्तो लाग्यो भने अब स्थानान्तरण गरिहाल्न सक्ने अहिलेको स्थितिमा चाहिँ अलिकति यो के भन्छ अब यसलाई अलिकति गाह्रै छ क्या। अब कि त उहाँहरूले
भविष्यमा यो सम्भव छ कि छैन भविष्यमा?
अब भविष्यको कुरा, अब यो भविष्यको कुरा त थाहा भएन एज अ म त्यहाँको सदस्यको हिसाबले होइन। तर अहिले फिलहाल पनि तपाईँको कस्तो भने अब कि त त्यो त्यहाँको वडाध्यक्षलाई सोध्नुहोस् न, उहाँ वडाध्यक्षले चाहिँ अहिले उहाँले चाहिँ मलाई थाहा भएन रातारात बनायो खालको अथवा त्यो खालको अभिव्यक्ति दिन मिल्दैन। उहाँको त्यहाँको उहाँ त एउटा पिता हो नि त होइन, वडाको त एउटा अध्यक्ष प्रमुख हो नि त उहाँ त। त्यो हिसाबले उहाँ रातादिन त्यही बाटो हिँड्नुहुन्थ्यो होला, पक्कै पनि बजार ओहोरदोहोर गर्दा त्यही बाटो हिँड्नुहुन्थ्यो होला होइन। त्यो हिँड्दै गर्दाखेरि त्यहाँ बन्दाखेरि देख्नुभयो होला नि त। त्यो बन्दै गर्दा त्यो संरचना सुरु हुँदै गर्दाखेरि उहाँ एउटा वडाको अध्यक्ष भएको हिसाबले उहाँले यहाँ के बन्दो रहेछ भनेर सानो उत्सुकता जनाइदिनु भएको भए त्यो समयमा त्यहाँका क्रिस्चियनहरूले पनि रोक्थ्यो होला नि त, हो कि होइन भन्नुहोस् त। यदि त्यो रोक्दा रोक्दै पनि उहाँहरूले त्यो जबरजस्ती बनाउनु भएको थियो भने त्यो एउटा मुद्दा भएर जान्थ्यो अथवा एउटा त्यसलाई चाहिँ केही भएर त्यतिखेर एउटा हुन्थ्यो। तर अब तपाईँको के भइदियो भन्नुहुन्छ भने स्पेसली भन्नुपर्दा अहिले त्यहाँका चर्च एकदमै पीडितै छ के तपाईँको है, पीडितै छ। तपाईँहरू मिडियाकर्मीले पनि देखिराख्नु भएको छ, नेपाल मात्रै होइन विश्वबाट देखिरहेको पीडित छ चर्च। ए बाबा चर्चसँग नडराउनुहोस्, हामीसँग नडराउ, एउटै हो। तपाईँहरू कोही मन्दिर जानुहुन्छ, कोही गुम्बा जान्छौँ, कोही मस्जिद जान्छौँ, कोही माङकोमा जान्छौँ, यो आफ्नो आफ्नो आस्था हो है। हामी अहिलेको युगमा चर्चसँग डराइहाल्नुपर्ने अथवा चर्चले चाहिँ के नै गर्छ, हामी पनि एउटा धार्मिक हो। तपाईँको त्यहाँ मन्दिरमा गर्ने पूजापाठै हो, चर्चमा हुने पनि पूजापाठ हो नि, हो कि होइन भन्नुहोस् त, पूजापाठै हुने हो। त्यो हिसाबले गर्दाखेरि चर्चमा के भन्छ यता चर्च आएर चाहिँ मिल्दैन यो त्यो भन्ने, हामीलाई यदि हामीले समस्या फिल गर्थ्यौँ मन्दिरको छेउमा हामीलाई समस्या हुन्छ भन्ने भएको भए हामी नबनाउन सक्थ्यौँ। तर हामीलाई कहिले पनि मन्दिरसँग समस्या छैन। हेर्नुहोस् है, मन्दिरसँग हामीलाई समस्या छैन। मन्दिर पनि एउटा के भन्छ भगवान्को आराधना गर्ने ठाउँ हो, त्यसै गरी चर्च पनि सेम त्यस्तै नै हो। त्यो हिसाबले जस्तो त्यहाँ क्रियाकलाप हुन्छ यता पनि क्रियाकलाप हुन्छ है। हामीलाई त्यस्तो भन्ने त्यो मतलब हुन्छ नि, त्यहाँ हुने क्रियाकलापले हामीलाई समस्या छैन है। त्यो कारणले गर्दा हामी पनि उहाँहरूलाई त्यस्तो समस्या हुने खालको एक्टिभिटिज हाम्रोबाट हुँदैन। अघि हाम्रो प्रष्ट कुरा पनि आइसक्यो, हाम्रो जहाँ पनि प्रायः हुने भनेको शनिबार हो नि चर्चमा हुने त। उहाँहरूको अरू बोल के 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 पूजापाठहरू हुन्छ होला, त्यो अरू दिन हुन्छ। अझ त्योसँग हामीलाई त्यति धेरै नजिक पनि होइन त्यो डिस्टेन्स, तसर्थ हामीलाई त्यति धेरै समस्या अझैसम्म छैन।
हस्, ल तपाईँ आउँदै हुनुहुन्छ?
अनि अर्को कुरा रह्यो, मैले भन्दै गर्दा अघि रहेको कुरा चाहिँ अब वडा अध्यक्ष अथवा त्यहाँका मन्दिरको जतिजना म सदस्यहरू नजिक नजिक कतिजना हुनुहुँदो रहेछ, त्यो मन्दिरका पदाधिकारीज्यूहरूले पनि आउनु भएर त्यो समयमा नै ल है यहाँनिर चाहिँ यो बनाउँदैछौ भने चाहिँ यो चाहिँ रोक्नुपर्छ है भन्ने खालको, अथवा त्यहाँ त्यत्रो बनिँदै गर्दाखेरि उहाँहरूले अगाडि नै एउटा अलिकति केही आवाज उठाइदिनु भएको भए चाहिँ यो अवस्था अहिले हुँदैन थियो।
मैले बोलाएको छु उहाँलाई, यता हाम्रो माथिको आइपुग्यो।
र अर्को कुरा के रह्यो त भन्दाखेरि तपाईँको त्यो पार्टी प्यालेस गोदाम यो बारेमा हामी कति स्पष्ट धारणा हामीले दिने कति, ए बाबा उहाँको एउटा स्पष्ट उहाँ बिलिभर्स चर्चबाट एउटा पेजबाट गइ पनि सकेको छ कि आधिकारिक चाहिँ के भने यो चाहिँ गोदाम घरहरू होइन है भनेर हाम्रो आधिकारिक गइसकेको छ नि त। त्यो हिसाबले पनि हामीले कुनै पनि त्यो ढाँटेर अब भोलि देखिने कुरामा किन ढाँट्ने भन्ने हो के। भोलि त अब त्यहाँ त पूजापाठ हुन्छ नि त, क्रिस्चियनहरूको पनि आराधना हुन्छ, त्यो देखिने कुरामा किन ढाँट्ने, त्यो हिसाबले ढाँटेको छैन, केही पनि छैन। तर जति भयो भइसक्यो, अब जे भयो त्यसलाई मिलेर जाउँ भन्ने मात्रै हो है। हामीले चाहिँ होइन एकअर्कामा यो द्वन्द्व नगरौँ, यो एकदम मिलेर जाउँ त्यति नै।
छलफल गर्नुहोस्।